राजनीतिक होइन, राजनीतिक सन्चो नभएको होइन, ज्यानको सन्चो नभएको, त्यसैले आनन्द छु। ल ल ल, शुभकामना। खोइ खोइ उता मुन्टाबाट यी गरेर ल।
Hello bro, we are here.
त्यहाँ बाटो छोडिदियो, कमरेडलाई बाटो छोडिदियो।
नमस्कार।
कमरेड नमस्कार।
नमस्ते कमरेड।
नमस्कार।
अलिक नदेखेको बेला पऱ्यो कि भनेर।
ल हेर्नुहोस् साथीहरू, 36 वर्षसम्म देश चुस्ने जुगाहरू यसरी सलबलाइरहेका छन्। तपाईहरुलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यी 36 वर्षसम्म देश चुस्ने जुगाहरू फेरि पनि सरकारमा कसरी आउने भनेर चाहिँ तामझाम गरिरहेका छन्। कालो धन जुन थुपारेका थिए त्यो धनहरू यिनीहरूले कसरी बाँडेर गाउँ गाउँमा बाँडेर भोट किन्ने भनेर यिनीहरू सलबलाइरहेका छन्। कदापि पनि हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस्, भोट बदल्नुहोस्, परिवर्तन गर्नुहोस्, देश बनाउनुहोस्। यदि देश बनाउने भए नयाँको जन्म हुने नै थिएन यो देशमा, नयाँ कुनै पनि पार्टीको जन्म हुने थिएन यदि यिनीहरूले देश समृद्धि सुखी नेपाली बनाएको भए। अहिले भ्रष्टाचारको दलदलमा फसेर देशलाई 27 खर्ब ऋणमा डुबाएर जब कालो धन थुपारेर जेनजी आन्दोलनमा कालो धन डढिसकेपछि नयाँ पार्टीहरू सुरुवात भएको छ। नयाँलाई भोट दिनुहोस्, यस्ता भ्रष्टाचारी जुकाहरूलाई भोट नदिनुहोस्। भोट बदल्नुहोस्, तपाईँको जिन्दगी बदल्नेछ। यी भ्रष्टाचारी जुकाहरूलाई जुन आसेपासे झोले झाम्टेहरूले र गुन्डागर्दीले मात्रै भोट हालुन्, अरूले हाल्न नपाउन्। यिनीहरूलाई देशमा शिर ठाडो बनाउन दिनु हुँदैन। 36 वर्षसम्म देश चुस्ने जुगाहरूलाई शिर ठाडो बनाउन दिनै हुँदैन। यी भ्रष्टाचारी देशका जुगाहरू हुन् यिनीहरू। त्यही भएर शिर ठाडो पार्नको लागि एक कदम अगाडि बढ्न नदिनुहोस्। नेपाली जनताहरूले एकजुट हुनुहोस् र यिनीहरूलाई चाहिँ नयाँ नेतृत्वको सरकार, नयाँ सरकार बनिसकेपछि यिनीहरूलाई फाइल खोल्दै जेल कोच्दै गर्नुपर्छ यी भ्रष्टाचारीहरूलाई। जब यिनीहरूले एउटा फाइल पनि खोलेको छैन नि, यी आफैले भ्रष्टाचार गरेको भएर एउटा फाइल पनि जुन खोलेको छैन नि भ्रष्टाचार गरेको,